सक्ने, तर तपाईँहरू 200-200 जना 150-150 जना पढेको चाहिँ देख्न नसक्ने, त्यो तपाईँहरूले बुझ्ने कुरा हो है। मैले बुझेको कुरा, विद्यार्थीले तोडफोड गरे, प्राध्यापक सङ्घको अफिस तोडफोड गरेको, विद्यार्थीको तपाईँहरूको कुनै कम्प्युटर तपाईँहरूको लाइब्रेरीमा गएर तोडफोड गरेको होइन। उहाँहरूले हामीसँग कलेजको विकासको लागि हामीसँग सम्झौता गर्नुभयो। त्यो सम्झौता गर्दा प्राध्यापक सङ्घका सभापति, सबै शिक्षकका सभापति, हाम्रो जस्तो सोबियुको सभापति हुन्छ, उहाँले हामीलाई यो सहमतिमा तपाईँले हस्ताक्षर गर्नु भन्दाखेरि होइन म गर्दिनँ भन्नुभयो। के छ त उहाँको नियत? कलेजको विकासको लागि, शैक्षिक गुणस्तरको लागि उहाँले साइन गर्नुहुन्न भने उहाँको ताला केही काम छैन भनेर हामीले प्रतिकार गरेका। तर हाम्रो मिसकम्युनिकेसनले गर्दाखेरि प्राध्यापक सङ्घको त्यो भवन पनि तोडफोड भएको छ र उहाँहरूले कालो पट्टी बाँधेर विद्यार्थी सङ्गठनहरूले हाम्रो तोडफोड गरे, हाम्रो तालामा प्रतिकार गरे भनेर कालो पट्टी लाएर आउनुभएको थियो। तर उहाँहरूले विद्यार्थीहरू 150-150 जना डेली गएर हेर्दा पनि, अति नअति पढ्दा पनि उहाँहरूले एक शब्द एउटा विज्ञप्ति पनि निकाल्नु भएको छैन साथीहरू। त्यो तपाईँहरूले बुझ्ने कुरा हो। र अर्को कुरा, जुन हामी सब शिक्षकको प्राध्यापक सङ्घको सभापति भन्छु, उहाँ त आफै थेसिस चोर हुनुहुँदो रहेछ। न्युज हामी चाँडोभन्दा चाँडो फेसबुकमा आजको दिन हामी फ्ल्यास गर्छौँ। यो पहिला न्युजमा पनि रहेछ। उहाँ त आफै विदेशी राइटरको थेसिस चोरेर यहाँको प्राध्यापक प्राडा भनेर बस्नु भएको रहेछ। त्यस्तो चोरहरूले यो साथीहरू, तपाईँहरूलाई मैले भाषण दिँदा दिँदै विद्यार्थी उस्काउन भनेको होइन। यसको हामी के बोल्छौँ, हामी सबुत दिन्छौँ। र यो बिल्डिङको, यो नयाँ बिल्डिङको तपाईँहरूको बिबिएसको भवनको कुरामा उहाँहरूले हामी सबै विद्यार्थी सङ्गठन, सबै वैचारिक सङ्गठन, यहाँको जति पनि स्टेक होल्डरहरू छन्, उहाँ सबैले हामीले सहमति गरेर हस्ताक्षर गरेका छौँ। हामीले बनाऊ भन्दा नबनाउने अनि नबनाउने दिने चाहिँ यिनीहरूले पैसा खाएर बनाउँदैछ भन्ने, विकास गर्ने मान्छेले पैसा खाएको हुन्छ भन्नुहोस् न साथीहरू। हामीले त केही त्यहाँनिर रोकटोक नगरी हामी बनाउन दिइरहेको छौँ। जसले रोक्यो सिग्नेचर गर्ने अनि गएर भवन रोक्ने कुन शक्ति प्रयोग भइरहेको छ त्यहाँ? हामीसँग सिग्नेचर गर्ने, भोलि गएर हामीले सिग्नेचर गरेको भने हामी भवन बन्न दिन्नौँ भन्ने, त्यसमा केही न केही रहस्य छ साथीहरू। आज यसै कारणले र यो आज मात्रै तपाईँहरूलाई हामीले बोलाएको होइन, अब निरन्तर हामी पेपर वर्कहरू गर्दैछौँ होइन, सबै सबुतहरू एकट्ठा गर्छौँ, तपाईँहरूलाई हामी भ्रममा राख्दैनौँ र तपाईँहरूले साथ दिनुपर्छ। आज तपाईँहरू 100 जना आउनुभएको छ, भोलि 200 जना तपाईँहरू हामी साथ छौँ। र तपाईँहरूलाई केही क्वेसन छ भने तपाईँहरूले फोन गर्न सक्नुहुन्छ, दाइ यस्तो बोल्नुभएको थियो कसरी भन्न सक्नुहुन्छ, हामीलाई प्रुभ गर्नुहोस् भन्दा हामी निर्धक्क छौँ, हामी प्रुभ गर्छौँ। एक दिन आउने साथीहरू हामीसँग जोडिरहनु होला। तपाईँहरूको भवन बनेको छैन। यो क्याम्पस सिपाही उसको पालिमा विकास हुन नदिने, यो क्याम्पस सिपाही उसको पालिमा उसले विकास हुन नदिने, अनि विद्यार्थी चाहिँ जहिले नपढिकन बस्ने। हामीलाई पालीसँग मतलब छैन, हामीलाई हाम्रो बिल्डिङसँग मतलब छ, हामीले पढ्ने ठाउँसँग। के भन्दा सत्यको जित हुन्छ भनेर हामीलाई माथिबाट बोल्नुभयो, जय मानस के गर्न आँटेको दाजु, सत्यको लडाइँ लड्न आँटेको हामीले भनेको। सत्यको लडाइँ लड्दा पार्टी छोड्नुपर्छ भने हामी तयार छौँ, तर हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूको सहयोगले हाम्रो यो बिल्डिङ बन्न सक्छ र हामी पेपर वर्कहरू पुरा कलेक्ट गर्दैछौँ। तपाईँहरूलाई हामी क्लास क्लासमा ल्याएर 100वटा 200वटा फोटोकपी गरेर ल्याएर दिन्छौँ, तपाईँहरूले पनि बुझ्नु होला। र जसले त्यहाँ हस्ताक्षर गरेको छ, दाइ तपाईँले सँगै हस्ताक्षर गर्नुभएको छ, बिल्डिङ चाहिँ किन बन्न नदिएको, यहाँ साइन गर्नुहोस् भनेर तपाईँहरूले एप्लिकेसन बोकी बोकी हिँड्ने दिन आउँछ। र अरू चाहिँ जोसेफ घिमिरे साथीले पनि हाम्रो अरू कुराहरू पनि राख्नुहुनेछ। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।